ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ पतञ्जलि योग दर्शन साधनपाद योग सूत्र 7, सुखानुशयी रागः। योग सूत्रमा पतञ्जलि श्रम, भोग, मानसिक अवस्थाहरू अन्ततः मोक्षसम्म पुग्ने मार्गको सूक्ष्म विवेचना गरेको छ। दोस्रो अध्याय साधन पादको सातौँ सूत्र सुखानुशयी रागले मानव मनको एक अत्यन्त महत्त्वपूर्ण पक्षलाई उद्घाटित गर्दछ। मनले सुखप्रति आकर्षण गर्ने प्रवृत्ति। सुखानुशयी रागः भन्नाले मनले सुखद अनुभव, वस्तु, व्यक्ति वा अवस्थाप्रति स्थायी आसक्ति र आकर्षण विकास गर्ने प्रकृतिलाई जनाउँछ। यो राग केवल भौतिक सुखमा मात्र सीमित छैन, मानसिक, भावनात्मक र आध्यात्मिक स्तरमा समेत देखिन्छ। साधकको दृष्टिले यो सूत्र दुई कारणले महत्त्वपूर्ण छ। स्व-अनुभवको अवलोकन। यो राग पहिचान गर्दा साधक आफ्ना मानसिक अवस्थाहरू, इच्छा र मोहका स्रोतलाई स्पष्ट रूपले बुझ्न सक्षम हुन्छ। विवेक र संयमको विकास। रागको अनुभूति र नियन्त्रणले साधकलाई आनन्दमा अतिरेक आसक्ति र मानसिक द्वन्द्वबाट मुक्त गराउँछ। संक्षेपमा भन्नुपर्दा सुखानुशयी रागले चेतनालाई आफ्नो केन्द्रित अभ्यासतर्फ मोड्न मानसिक शान्ति र आत्मनियन्त्रणको महत्त्व दर्शाउँछ। यो सूत्र साधकलाई स्मरण गराउँछ कि सुखप्रतिको आकर्षण स्वाभाविक भए तापनि यदि अविवेकपूर्ण पूर्वक पालन गरियो भने यो मानसिक बन्धन र दुःखको कारण बन्न सक्छ। यस आधारमा साधकले रागलाई केवल अस्वीकृत गर्ने होइन र यसको अवलोकन गर्ने विवेकपूर्ण दृष्टिकोण अपनाएर आन्तरिक शान्ति र स्थायी आनन्दको मार्ग खोज्न आवश्यक छ। शब्दार्थ। सुखानुशयी रागः भन्नाले मनको एक स्वाभाविक प्रवृत्ति देखाउँछ जसले सुखद अनुभव, आनन्द वा इच्छित वस्तुप्रति आकर्षित हुन्छ। यहाँ सुखले केवल भौतिक सुख मात्र होइन, मानसिक, भावनात्मक वा आध्यात्मिक सुखलाई समेत जनाउँछ। अनुसयी भन्नाले यस आकर्षणमा वा मोहको निरन्तरता र मनको त्यसतर्फ झुकाव देखिन्छ। राग अर्थात् मोह वा आसक्ति जसले मनलाई स्वतन्त्र र विवेकपूर्ण निर्णयबाट बन्धित बनाउँछ। यस सूत्रले हामीलाई स्मरण गराउँछ कि सुखप्रतिको आकर्षण स्वाभाविक भए पनि यसले अतिरेक र अनियन्त्रित तृष्णा निम्त्याउँछ भने मन अस्थिर र पीडित हुन सक्छ। साधकले यस रागको अवलोकन र चेतनापूर्वक नियन्त्रण गर्न सिक्दा मानसिक शान्ति, सन्तुलन र आत्मनियन्त्रणको मार्ग खुल्छ। सरल शब्दमा सुखको पछाडि लाग्ने मनोवृत्ति नै राग हो र यसको विवेकपूर्ण समझले योग साधनामा ठूलो योगदान पुर्याउँछ। सरल अर्थ, जब कुनै वस्तु, व्यक्ति वा अनुभवले सुख प्रदान गर्छ तब मन त्यसतर्फ आकर्षित हुन्छ र त्यसमा मोह, तृष्णा वा आसक्ति उत्पन्न हुन्छ। यो मनोवृत्ति निरन्तर सुखको पछि लाग्ने प्रवृत्ति हो, अर्थात् पहिले पाएको सुख वा आनन्द फेरि प्राप्त गर्ने इच्छा नै राग हो। रागले मनलाई आकर्षित गर्ने भए पनि यदि विवेकपूर्वक नसम्झेन भने यो आसक्ति मानसिक द्वन्द्व र पीडा निम्त्याउन सक्छ। योग अभ्यासमा साधकले यस रागलाई पहिचान गरेर नियन्त्रण गर्ने कला सिक्छ जसले स्थायी शान्ति र आत्मनियन्त्रणमा मद्दत गर्छ। यसको भावार्थ, राग केवल साधारण आकर्षण होइन, यो स्मृति आधारित तृष्णा हो। मनले पहिले पाएको सुखको अनुभूति सम्झन्छ र त्यसको पुनरावृत्ति चाहन्छ। यही चाहना वा तृष्णा नै राग हो, एक प्रकारको आसक्ति जसले मनलाई स्वतन्त्रता भन्दा बन्धनमा राख्छ। सुख प्राय तात्कालिक र इन्द्रिय आधारित हुन्छ र यसको पछि लाग्दा वासना, मोह र जन्म मरणको चक्र अर्थात् सांसारिक बन्धन बलियो हुन्छ। यस अर्थमा रागले केवल आनन्दको इच्छा मात्र होइन, मानसिक अस्थिरता र दुःखको मूल कारण पनि प्रदान गर्छ। यौगिक दृष्टिले यसलाई बुझ्नु र नियन्त्रण गर्नु साधकको मानसिक शुद्धि र मुक्ति प्राप्तिको आधार हो। उदाहरणको लागि हाम्रो दैनिक जीवनमा राग स्पष्ट रूपमा देखिन्छ, जस्तै मिठो भोजन खाँदा पाएको स्वाद सम्झेर बारम्बार बारम्बार त्यही खान चाहनु वा प्रशंसा पाउँदा लागेको आनन्द फेरि पाउने इच्छा, फेरि प्रशंसा पाउँ लाग्ने मनमा अहङ्कार जन्माउँछ। प्रेम सम्बन्धमा पनि एकचोटि पाएको आनन्द फेरि खोजिरहनु, चाहे सम्बन्ध विषाक्त किन नहोस्, रागको उदाहरण हो। यथार्थमा सुख क्षणिक र अस्थायी हुन्छ, तर मन त्यसलाई दोहोऱ्याउन चाहन्छ। यही तृष्णा, आकर्षण र मोह नै राग हो, जसले मनलाई इन्द्रिय आधारित सुखको पछि दौडिन बाध्य बनाउँछ। यौगिक दृष्टिले यसलाई बुझेर नियन्त्रण गर्नाले मानसिक शान्ति र विवेकपूर्ण जीवनको मार्ग खुल्छ।
प्रेरणादायी सन्देश। यी वचनहरूले हामीलाई सम्झाउँछ कि सुख प्राप्ति स्वाभाविक भए पनि त्यसप्रति आसक्ति वा तृष्णाले मात्र मनलाई बन्धनमा पार्छ। वास्तविक योग र मानसिक शान्ति तब प्राप्त हुन्छ जब हामी सुख दुःख दुवैमा तटस्थ रहन सिक्छौँ र मनलाई स्थिर राख्छौँ। जीवनमा सुखको अनुभव स्वाभाविक र आवश्यक छ, तर त्यसले मनमा आसक्ति उत्पन्न नगर्नु मुख्य अभ्यास हो। कुनै वस्तु, अनुभव वा सम्बन्धप्रति राग भएको महसुस भएमा आफ्नो मनसँग सोध्नु उपयोगी हुन्छ, के यो साँचो सुख हो वा केवल मोहको पुनरावृत्ति मात्र हो? यसरी साक्षी भाव राखेर अनुभव अवलोकन गर्दा मनको राग क्षीण हुन्छ र मानसिक स्वतन्त्रता बढ्छ। सुख प्राप्त गर्नु गलत होइन, तर त्यसमा बन्दिनु वा मनलाई आसक्त बनाउनु नै राग हो। नियमित अभ्यासले साधकलाई सुख दुःख दुवैमा स्थिर रहन र विवेकपूर्ण जीवनयापन गर्न सहयोग पुर्याउँछ। व्यवहारिक प्रेरणा। जीवनमा सुख अनुभव गर्नु स्वाभाविक र स्वस्थ हो, तर त्यसले मनमा आसक्ति उत्पन्न गर्न नदिनु मुख्य अभ्यास हो। कुनै पनि वस्तु, अनुभव वा सम्बन्धप्रति राग भएको महसुस भएमा आफूलाई सोध्नु आवश्यक छ, के यो साँचो सुख हो वा केवल मोहको पुनरावृत्ति मात्र हो? यसरी साक्षी भाव राखेर अनुभव अवलोकन गर्दा मनको राग कम हुन्छ, मानसिक शान्तता बढ्छ। सुख पाउनु गलत होइन, त्यसमा बन्दिनु अर्थात् पछाडि अनियन्त्रित तृष्णा राख्नु राग हो। निरन्तर अभ्यासले साधकलाई दुःख सुख दुवैमा स्थिर रहन र विवेकपूर्ण जीवनयापन गर्न मद्दत गर्छ। आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिले रागलाई मनको एउटा बन्धनका रूपमा हेर्ने गरिन्छ, जसले व्यक्ति सधैँ बाह्य वस्तु, बाह्य विषय वा अनुभवतर्फ आकर्षित रहन बाध्य पार्छ। यसले आत्मबोधको मार्गमा अवरोध सिर्जना गर्छ, किनकि योगको लक्ष्य भनेको सुख दुःख दुवै परिस्थितिमा तटस्थ रहनु, समत्वको अवस्था प्राप्त गर्नु हो। जब योगी इन्द्रिय सुखप्रति निर्लिप्त हुन्छ र बाह्य आकर्षणबाट स्वतन्त्र हुन्छ, तब उनको चित्त स्थिर रहन्छ र उनी आत्मिक आनन्दमा लीन हुन्छ। यसरी रागको त्यागले मात्र व्यक्ति सच्चा शान्ति र आत्मसात आनन्दको अनुभूत गर्न सक्षम हुन्छ, किनकि मनको स्थायित्व र चेतनाको स्पष्टता बिना आत्मबोध सम्भव छैन। संक्षेपमा, सारांशमा रागलाई सुख पाउने इच्छाले जन्माएको मानसिक मोहको रूपमा बुझ्न सकिन्छ, जुन लगातार सुखको पुनरावृत्तिको आकांक्षा हो। यस रागले व्यक्तिलाई बाह्य बन्धन र वासनाहरूमा फसाउँछ, जसले आत्मिक स्वतन्त्रता र शान्तिमा बाधा पुर्याउँछ। केवल तटस्थ रहँदा, सुख दुःख दुवैमा असङ्ग लिप्त रहँदा मानिस आफ्नो वास्तविक स्वरूप र आत्मसाक्षात्कारको मार्गमा प्रवेश गर्न सक्षम हुन्छ, किनकि मनको स्थायित्व र राग र वासनाबाट मुक्ति आत्मबोधका लागि आवश्यक आधार हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। पतञ्जलि योग दर्शन साधनपाद सूत्र 8 अर्को भागमा। धन्यवाद।